हजुर, गाडी माथि ल्याउनुहोस्, माथि।
अतुल्य आप्पा, यो स्थानमा हामी यसरी सहभागी हुन पाउँदा आफूलाई नै गर्व महसुस गरिरहेको छौँ। अनि हजुरहरू सबैले पनि हजुरहरूलाई नम्र निवेदन गर्दछौँ। अब हामी केही बेरमा नै आजको यस 11औँ पुण्यतिथि सञ्चालन गर्न लागिरहेका छौँ। सबैजना आमन्त्रित नजिक छेउबाट आउनुभएका सम्पूर्ण महानुभावलाई, निरज जिम्बाज्यूलाई पनि हामी हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। त्यसै गरी पूर्व राज्यसभा सांसद जातिप्रेमी हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछु। हजुरहरू यसरी आफ्नो स्थानमा बसिदिए हामीलाई आफ्नो कार्यक्रम सही ढङ्गमा सञ्चालन गर्न
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु। पार्वती श्री गणेशाय नमः।
बम पड्काउनु सजिलो हो, तर दिल्लीमा कहिले थाक्दैन, वाक्क दिक्क भयो।
ज्योति जलाओ मंदिर में, अखंड ज्योति जलाओ, अखंड ज्योति।
अतुल्य आप्पा श्रीमान सुवास घिसिङ, गोर्खा जातिको एउटा हस्ताक्षर, गोर्खा जातिको महान नेता। कैयौँ शताब्दीहरू बितेर गए, तर हामीले यस्ता महान नेता जसले आफ्नो सीमाङ्कन, जातिको सुरक्षा, जातिको माटोको निम्ति अनि हामीलाई जुन पहिचान दिलाउनु भयो, यो साँच्चै नै उहाँको यस 11औँ पुण्यतिथिमा साँचो हृदयबाट, साँचो मनमस्तिष्कबाट माटोलाई माया गर्ने, जातिलाई माया गर्ने गरी श्रद्धा अर्पण गर्न यहाँ अतुल्य आप्पा भन्ने गर्थे, जसलाई जे मनपर्छ त्यही हुन्छ, जसलाई जे मनपर्छ त्यही हुन्छ भन्ने गर्थे आप्पा। यसैले गर्दा अब यसो हामीलाई टुङ्गो लगाइदिनुहोस् भनी राख्नुभएको 19 अगस्त 1997। यसरी नै एउटै मात्र अतुल्य नाम, मान, सम्मान हामी मनमा उच्चारण गर्न पाउँदा पनि आफूलाई सन्तोष भएको महसुस। पुण्यतिथिमा पुष्प अर्पण गर्न आउनुभएका, श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका हामी आयोजक समितिको तर्फबाट नमन गर्दछौँ। र अब हामी सर्वधर्म प्रार्थना तथा परिवास यस्ता नेताप्रति सदा सदा हामी श्रद्धाञ्जली गरेर अब हामी भजन।
र दया गरेर तपाईँहरू यो श्रद्धाञ्जली, हाम्रा अनुजहरू, तपाईँहरू यथास्थानमा बसेर यो भजनको श्रवण गरिदिनु होला। साथसाथै तपाईँहरूले पनि।
यथास्थानमा बसेर तपाईँले
सावधान! गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक राष्ट्रिय सल्युट सल्युट! गोर्खा पीछे बढ़, सामने से तेज चल।
अनि उहाँका अन्य अतिथिगण आज जो उपस्थित हुनुहुन्छ, उहाँ श्रद्धाञ्जली स्वरूप भेट अर्थात्
विघ्न विनाश गणेश तुम हो विघ्न विनाश गणेश। पार्वती नन्दन पाहि गजानन पार्वती पुरीश प्रणव स्वरूप गणेश विघ्न विनाश गणेश तुम हो विघ्न विनाश गणेश तुम हो।
बम पड्काउनु सजिलो हो, तर दिल्लीमा कहिले भाग्दैन। वाक्क दिक्क भयो। आज चरितार्थ अनि सत्यमा परिवर्तित भइसक्यो। अतुल्य आपा श्रीमान सुवास घिसिङ, गोर्खा जातिको एउटा हस्ताक्षर, गोर्खा जातिको महान नेता। कैयौँ शताब्दीहरू बितेर गए, तर हामीले यस्ता महान नेता जसले आफ्नो सीमाङ्कन, जातिको सुरक्षा, जातिको माटोको निम्ति अनि हामीलाई जुन पहिचान दिलाउनु भयो, यो साँच्चै नै उहाँको यस 11औँ पुण्यतिथिमा साँचो हृदयबाट, साँचो मनमस्तिष्कबाट माटोलाई माया गर्ने, जातिलाई माया गर्ने श्रद्धा वन्दना यहाँ अतुल्य आपा आपा भन्ने गर्थे, जसलाई जे मनपर्छ त्यही हुन्छ।
जसलाई जे मनपर्छ त्यही हुन्छ भन्ने गर्थे आत्मा। यसैले गर्दा अब यसो हामीलाई टुङ्गो लगाइदिनुहोस् भनी राख्नुभएको 19 अगस्त 1997 साल। यसरी नै एउटै मात्र अतुल्य नाम, मान, सम्मान हामी मनमा उच्चारण गर्न पाउँदा पनि आफूलाई सन्तोष भएको महसुस। पुण्यतिथिमा पुष्प अर्पण गर्न आउनुभएका, श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका हामी आयोजक समितिको तर्फबाट नमन गर्दछौँ। र अब हामी सर्वधर्म प्रार्थना तथा परिवास यस्ता नेताप्रति सदा सदा हामी श्रद्धाञ्जली र अब हामी भजन।
र दया गरेर तपाईँहरू यो श्रद्धाञ्जली, हाम्रा अनुजहरू, तपाईँहरू यथास्थानमा बसेर यो भजनको श्रवण गरिदिनु होला। साथसाथै तपाईँहरूले पनि यथास्थानमा बसेर तपाईँले
अनुप ददालज्यू, सामाजिक अभियन्ता, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष, उपाध्यक्ष सचिव आउनुभएका श्रीमान एनडी प्रधान सरज्यू, उहाँहरू सबैलाई छिमीको निम्ति, छिमी बालिदिनको निम्ति, उहाँको आत्म शान्तिको निम्ति श्रद्धाञ्जली स्वरूप यो दिव्य ज्योति। र यसैबीच हामी हाम्रो कार्यक्रमलाई पनि यथावत राख्नेछौँ। तसर्थ हामी भारतवासी, अतुल्य भारतका नागरिक रणैत सुवास घिसिङ भन्ने गर्थे, मलाई नछेक धर्महरू, म धर्मको रङ्गहरू दिनाले जन्मेको छु। यसै क्रममा हाम्रो कालेबुङबाट आउनुभएको।
तुम हो भक्तों का नंद किला, तुम हो भक्तों का युला, परती पुरी परती पुरी साई गोपाल, हे दीननाथ साई राम, हे दीननाथ साई राम, हे दीननाथ साई राम, साई राम।
त्यहाँबाट फुल ल्याउ न।
तुम हो भक्तों के युग अवतारा, तुम हो नंदा नंद किला, तुम हो भक्तों के युग अवतारा, तुम हो नंदा नंद किला, परती पुरी हे साई गोपाल, परती पुरी हे दीननाथ साई राम, हे दीननाथ साई राम, हे दीननाथ साई राम। नमस्कार।
धन्यवाद भजन मण्डली यति मिठो प्रस्तुति दिए बापत। र अब हामी तसर्थ पार्टीका अध्यक्ष महोदय श्रीमान मन घिसिङज्यू
त्यो चाहिँ जलाउँदै गर्नु न नाना।
उहाँ लम्बी अनुभव अतुल्य आपा श्रीमान सुरा श्रीमान लोप्साङ तामाङ।
लाइटर।
अनि वार्षिक आज हामी कल्याण मित्र अतुल्य सुभाष घिसिङज्यूप्रति उहाँको 11औँ पुण्यतिथिमा हृदयको अन्तर्तहबाट यहाँ विशेष गरेर आजको यो दिन 29 जनवरी
एमा हो ngजसके नवा थाये द यसो जपो थुजे छम्पो द यन्डो छम्पो थुजे चुनाम ला सके दमसे पक्मे कोकी को देखि ngथा पतो मे पाए देव जन्से देव सिंह दासो देके दगे मलम पे दवा जिंके लब्दसो तया था पंच इन्द्र पदनय सोहा छते गवा छे गो छगे जल जे रम दगे दुसुम के सपा कुंजो सोला छपाम्बो यल्बे तेम्पा फेक्यो छे गेवा सेमजे कुलाङो डोकन संगे थपके चे हिजा जाते निरे युवा दी। आज हाम्रो निम्ति प्रेरणाको अनि जाति उत्थानको र आज यो धर्मबाट गरिने उनको पुनर्जन्म फेरि यहाँ भएर यो जातिलाई फेरि नेतृत्व गर्नेमा पनि हृदयको अन्तर्तहबाट एउटा विशेष मलम राख्न चाहँदछु।
हामीहरू सबै प्रशान्त भएर इच्छार्थ श्री वृद्धि भएर मनोरथ सिद्ध भई शुभ कल्याणको स्तुति गर्न गइरहेछौँ। सिंहे सुत छे जितेन दुसो सुपमे सँगे कुन दगे मल देद थम्चे ल लुदङ दगे छगे हो।
सम्भव जपे मलम तब्दागे ग्यालवा त चेनि सम्धो संगे जाना दुजी तेना दुजे संगे नाम संगे सके इना शुभदाम देदा जगे इना मलै पा तमजे गलवा दगे गंगर मै देदा गाबा मिसे गे नाम यांकी यंजे गे छेटा गुंगी गलवा गुंगी यंतेन रब्जे छि देवा सेवा तमजे दगे दो मेतो दवा ढवा डम्बा दा सिलजे नम दा दी दा दी सु दा शोभा गानाम लामे गे सेवा देदा गलवा तमजे लयमे सम्भव देला गेला तब दागे गलवा कुनला दा दा जी जे पान देदा तमजे दगे सजे जे ठिक जे गलवा कुन्दा संगे से रंग लब्दा लब्दा मिलो दा रोवा सिक्यम मालैबा देय साला गोइ पराइसो पहिला पछि सल्लाह सबै थुई दसङ्गन्दे नेपे सासु नेदै मुलफे साप्चे छेवा दम छेदङ तासी पेलवर जेदो सो सोनाम दे थम्चे सिक्वाङी थप्ने ngeme डानाम भब्जेने केगा नाची बाला सुबाई सिबै छोले डोवा डोवराइसो। भवतु सब्ब मङ्गलम।
यसरी बौद्ध मन्त्र उच्चारणद्वारा अतुल्य आपा श्रीमान सुवास घिसिङप्रति श्रद्धाञ्जली अर्पण गरे बापत कालेबुङ निवासी श्रीमान लोप्साङ तामाङज्यूलाई धेरै छ र हजुरहरूलाई फेरि पनि म यहाँ बिन्ती गर्दछु, अघि आएर आफ्नो स्थानमा बसिदिनु हुन। अब हामी केही बेरमा नै हाम्रो कार्यक्रम उति लामो छैन र अब क्रममा आपाप्रति एउटा यस्तो बाल कलाकारलाई यहाँ निम्ताउन चाहन्छु। भनिन्छ सङ्गीत तपाईँ हाम्रो जीवनशैली हो भने कलाकारहरू निश्चय पनि जीवनका सहयात्री हुन्, जसले अन्तर्राष्ट्रिय स्तरको गायन प्रतिस्पर्धा सारेगमप लिटल च्याम्पमा सिजन 2 मा सक्षम हाम्री छोरी प्रज्ञा
जति पनि भातृ सङ्गठनहरूबाट आउनुभएका, साथै शाखा प्रशाखाबाट आउनुभएका महानुभावहरूलाई मेरो प्रस्तुति। मेरो कविताको शीर्षक छ सुवास। पहाड तराई सुवास धेरैजनाको समस्याको समाधान गरी चुला जलाउने, बुङ्गाको मुखको भाग्यमा श्री लेखिदिने तिम्रो त्यो सुगन्धले भरिएको सुवास, अहिलेको झोले नेताहरूको रगरगीमा पनि मगमग सुगन्ध छर्ने सुवास, कलान्तरसम्म रहिरहने तिम्रो त्यो मधुर सुगन्धले भरिएको सुवास, गरेको कर्मसँगै मगमग सुगन्ध छर्ने सुवास, सुवासलाई कोटी कोटी नमन गर्दै हजार बार दण्डवत प्रणाम गर्दछौँ मधुर सुगन्धले भरिएको सुवासलाई। यति, धन्यवाद।